महिला लघुवित्तले माघ 30 अर्थात् शुक्रबारबाट आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले 4 करोड रुपैयाँ बराबरको 4 लाख किता सेयर निष्कासन गरेको हो, जसमध्ये कम्पनीले 5,000 किता कम्पनीका कर्मचारीहरूलाई, त्यस्तै 20,000 किता सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याइएको छ। बाँकी 3,75,000 किताका लागि सर्वसाधारणहरूले आवेदन दिन सक्नेछन्। आज माघ 30 गते सार्वजनिक बिदा परे पनि आइपिओ बिक्री खुल्ला हुन लागेको हो। सार्वजनिक बिदाको दिन आइपिओको बिक्री खुल्ला भएको यो पहिलो पटक समेत हो। कम्पनीको आइपिओ बिक्री खुल्ला रहने अवधिमा 2 दिन सार्वजनिक बिदा परेकाले कम्पनीको आइपिओ कुल 6 दिनका लागि बिक्री खुल्ला रहनेछ। यस लघुवित्तको आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्ताका लागि आवेदन दिन सक्नेछन्, तर अत्याधिक आवेदन पर्ने पक्का जस्तै भएकाले 10 कित्ताका लागि मात्रै आवेदन दिनु बुद्धिमानी हुनेछ। करिब 37,500 आवेदकले मात्रै 10 कित्ता सेयर प्राप्त गर्नेछन्। बाँकी करिब 14 लाख आवेदकको हात खाली हुने पक्का जस्तै छ। यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक एसबिआई मर्चेन्ट बैंकिङ लिमिटेड रहेको छ। 2075बाट सञ्चालनमा आएको यो लघुवित्तको काभ्रेको साँगामा मुख्य कार्यालय रहेको छ। यो लघुवित्तको सञ्जाल भने 29 जिल्लामा 53 शाखामा विस्तार भइसकेको छ। हाल लघुवित्तको चुक्ता पुँजी 6 करोड रुपैयाँ रहेको छ। यस 4 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासनपछि लघुवित्तको चुक्ता पुँजी 10 करोड रुपैयाँ पुग्नेछ। यस लघुवित्तको मुख्य लगानीकर्ताहरूमा डाक्टर इमान सिंह गुरुङ, जो लामो समयदेखि हाइड्रो पावरको क्षेत्रमा कार्यरत छन्, त्यस्तै माछापुच्छ्रे बैङ्क र महिला अधिकार तथा विकास केन्द्र रहेको छ। आर्थिक रूपमा लघुवित्तको अवस्था राम्रो देखिन्छ। गत आर्थिक वर्ष अर्थात् 2076-77मा यस कम्पनीको प्रति सेयर आम्दानी 58 रुपैयाँ 85 पैसा रहेकोमा यस आर्थिक वर्षमा कम्पनीले 51 रुपैयाँ 53 पैसा प्रति सेयर आम्दानी पुग्ने प्रक्षेपण गरेको छ। लघुवित्तको प्रति सेयर नेटवर्थ गत आर्थिक वर्ष 313 रुपैयाँ 16 पैसा रहेको छ भने यो आर्थिक वर्षमा केही घटेर 294 रुपैयाँ पुग्ने प्रक्षेपण गरिएको छ, जसको कारण हो सर्वसाधारणलाई आइपिओ निष्कासन भए पश्चात सेयरको सङ्ख्या समेत बढ्नेछ। यस हिसाबले पनि यदि तपाईँलाई सेयर पर्यो भने कम्पनीको पहिलो कारोबार नै करिब 900 रुपैयाँको हाराहारीमा सुरु हुनेछ। त्यसैले पनि तपाईँ यदि भाग्यमानी हुनुहुन्छ भने यो सेयरले कम्तीमा पनि 10 गुणा प्रतिफल तुरुन्तै दिनेछ। संस्थाले गत आबमा 9 करोड रुपैयाँभन्दा बढी नाफा गरेको थियो। यो आबको दोस्रो त्रैमासिक विवरण अनुसार 5 करोडभन्दा बढी नाफा यस लघुवित्तले गरिसकेको छ। महिला लघुवित्तको आइपिओलाई रेटिङ गर्ने संस्था इक्रा नेपालले ICRA NP issuer rating BB प्रदान गरेको छ। यसले वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्छ। आवेदनकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण आसुवा सदस्य बैङ्क तथा त्यसैगरी वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट आइपिओको लागि आवेदन दिन सक्नेछन्। यदि तपाईँसँग मेरो सेयरको युजर नेम र पासवर्ड उपलब्ध छ भने मेरो सेयरको वेबसाइट त्यसैगरी एप्लिकेसन प्रयोग गरी पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ। अन्य थप जानकारी लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।